सिआइआइएनले लिएको जुन परीक्षा थियो त्यो परीक्षामा पास गर्नुभयो यहाँ दुवैजनाले।
कम्प्युटर बेसमा कुनै समस्या आएन, तर जुन 8 र 9मा जसले इक्जाम दिनुभयो उहाँहरूको समस्या चाहिँ आएको हो सर।
सो धेरै इजरायल जाने एउटा सपना देखेर आइरहनु भएको छ नि अहिले होइन। सो उहाँहरूलाई छर्लङ्गै बनाइदिनु पऱ्यो, खास के के आउँछ, कस्तो आउँछ, कसरी पास गर्ने होला, त्यो त तपाईँहरूले पार गरिसक्नु भएको छ नि।
हजुर,
जीवन, सङ्घर्ष, अनुभव अनि सफलताको कथा the open talk मात्र प्रवास टिभीमा। Welcome to the open talk.
Thank you sir, हामीलाई यहाँसम्म आएर आफ्नो केही अनुभव राख्ने मौका दिनुभयो।
Thank you sir, अब हजुरले आज बोलाउनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब कुराकानी गर्दैछौँ, हाम्रो अनुभवहरू हामी सेयर गर्दै गर्छौँ।
एकदम व्यस्त हुनुहुन्थ्यो होला, इजरायल जाने अलमोस्ट सपना पुरा भएको छ तपाईँहरूको, कस्तो फिल भइरहेछ?
अलिकति एक्साइटेड अनि नर्भस पनि। अब अझै हुने प्रक्रिया बाँकी नै छ।
ओके,
अब हाम्रो मेडिकलहरू भयो, अब त्यसमा पनि विभिन्न क्राइटेरियाहरू रहेछ। होप हामी त्यसमा पनि सक्सेस हुन्छौँ।
सिआइआइएनले लिएको जुन परीक्षा थियो त्यो परीक्षामा पास गर्नुभयो यहाँ दुवैजनाले होइन त?
हजुर सर,
हजुर,
सो स्पिकिङमा जुन गाह्रो भनेको B1 पनि यहाँहरूले एचिभ गर्नुभयो होइन त?
हजुर।
सो अहिले के हुँदैछ खास तपाईँहरूको?
अहिले चाहिँ अब हाम्रो यो सबै टेस्टहरू पास गरिसकेपछि अनि हाम्रो अहिले तपाईँको लट्रीमा नाम निस्केको छ। अब हजुर, लट्रीमा पनि परियो सर।
लट्रीमा पनि पर्नुभयो,
अब लट्रीपछि चाहिँ अब हामी मेडिकलको वेटिङमा छौँ। अब मेडिकलको वेटिङ चाहिँ अब तपाईँको लगभग अब यो 10-15 दिनमा खुल्न सक्छ भन्ने जानकारी आएको छ। अब त्यसकै तयारीमा छौँ सर अहिले।
तपाईँको पनि त्यही हो, waiting for medical test.
मेरो पनि त्यही हो sir, waiting for medical test and प्रक्रिया।
Okay, आफ्नो छोटो परिचय दिनुहोस् न,
नमस्ते, मेरो नाम चाहिँ रजन कार्की, म चाहिँ ललितपुरमा बस्छु अनि हाल चाहिँ म बुढानीलकण्ठ नगरपालिकामा कार्यरत छु।
कुन पोजिसनमा हुनुहुन्छ त्यहाँ, के गर्नुहुन्छ
म चाहिँ अहिले नगर प्रहरीमा छु। त्यही नै छ, ड्युटी नै यति छ अहिले मेरो।
यहाँको?
नमस्ते, मेरो नाम डिलम केसी, मेरो घर चाहिँ धनकुटा नगरपालिका 1 धनकुटा नै हो। अहिले हाल म चाहिँ स्टुडेन्ट यहीँ अध्ययनरत छु।
यो के गर्दै हुनुहुन्छ आजभोलि?
म अहिले ब्याचलर लास्ट इयर अध्ययन गर्दैछु र यो एउटा अपर्च्युनिटी इजरायलको खुलेको हुँदाखेरि मैले ट्राई गरेको थिएँ, लक्किली सक्सेस पनि भयो, खुसी छु।
भनेपछि अब पढाइ छोडेर इजरायल जाने,
पढाइलाई कन्टिन्यू गर्न मिलिहाल्यो सर।
तपाईँ नगरपालिकाको जागिर छोडेर इजरायल जाने।
हजुर, अब अपर्च्युनिटी हामीले जहाँ पनि अब जहाँ बेस्ट अपर्च्युनिटी हुन्छ त्यहाँ नै जानुपर्छ, फ्युचर पनि सिक्योर गर्नु पऱ्यो। त्यसको लागि चाहिँ अब फ्युचरकै लागि चाहिँ इजरायल जाने प्लानमा छु sir।
So thank you very much, ठ्याक्कै तपाईँ बोलाउने बित्तिकै आइदिनु भयो यहाँसम्म मेरो स्टुडियोमा। अनि यो धेरैको जिज्ञासा पनि छ कि अब आजको भिडियोमा चाहिँ हामी खास गरी यो इङ्ग्लिस टेस्ट कसरी पास गर्ने भनेर सल्लाह सुझाव दिन्छौँ हाम्रा दर्शक महानुभावहरूलाई, मेरा फलोवरहरूलाई, सब्सक्राइबरहरूलाई होइन। सो धेरै इजरायल जाने एउटा सपना देखेर आइरहनु भएको छ नि अहिले होइन। सो उहाँहरूलाई छर्लङ्गै बनाइदिनु पऱ्यो, खास के के आउँछ, कस्तो आउँछ, कसरी पास गर्ने होला, त्यो त तपाईँहरूले पार गरिसक्नु भएको छ नि होइन।
हजुर,
सो खास यसमा के हो, म लिलमबाट सुरु गर्न चाहेँ। तपाईँलाई के के क्वेसन आएको थियो? राइटिङको कुराकानी गरौँ।
राइटिङमा हाम्रो त्यति धेरै लेभल तोकेको छैन, जस्ट A1 हो। A1मा म के भन्न चाहन्छु भने मेरो क्वेसन चाहिँ के आएको थियो भने एउटा होटलमा वेटरको भ्याकेन्सी खाली छ, त्यसको लागि एप्लाई गर्नुहोस् भनेर आएको थियो पार्ट 1मा। पार्ट 2मा चाहिँ तपाईँले रिसेन्टली एउटा बर्थडे पार्टी अर्गनाइज गर्दै हुनुहुन्छ, साथीलाई इन्भाइट गर्नु भनेर आएको थियो।
ओके,
अनि त्यसमा चाहिँ म अरू फर्दर एक्जाम दिनेहरूलाई के भन्न चाहन्छु भने हामीले राइटिङ पार्टलाई त्यति धेरै टेन्सन लिनु पर्दैन, किनभने हाम्रो जस्ट 50 वर्ड लेख्ने हो। 50 वर्ड चाहिँ क्वेसनमै जब हामीले क्वेसनमा भएका वर्डहरूलाई एरेन्ज गऱ्यौँ, जस्ट त्यसलाई मिलाइदियौँ भने 50 वर्ड पुग्छ र A1 आउँछ आउँछ। म त्यही नै भन्छु।
तपाईँलाई के क्वेसन आएको थियो?
मलाई चाहिँ होटेल बुकिङ सम्बन्धी एउटा क्वेसन थियो।
होटल बुकिङ तपाईँलाई?
हजुर, होटेलमा तपाईँ एउटा
मलाई भ्याकेन्सी ओपन छ एउटा वेटरको लागि, फर्म भर्नुहोस् भनेर।
अनि ओके
मलाई पनि सेम जब एउटा जब एडभर्टाइजमेन्ट सम्बन्धी थियो, अर्को चाहिँ होटेल बुकिङ थियो।
ओके,
तर सजिलो चाहिँ के हुने रहेछ सर भने सुरुमा हामी जब स्टार्ट गर्छौँ इक्जाम, राइटिङबाट स्टार्ट गर्दा बेस्ट हुने रहेछ। किन भन्दा राइटिङमा जब तपाईँले एन्सरहरू लेख्नुहुन्छ, राइट,
तर उहाँहरूले भन्नुहुन्छ र त्यो राइटिङ गर भनेर?
उहाँले होइन, उहाँले हामीलाई भन्नु पनि भयो राइटिङबाट स्टार्ट गर्नु भनेर भन्नुभयो।
ए
अब कसैले चाहिँ रिडिङबाट सुरु गर्नुभयो, कसैले के गर्नुभयो, तर मैले चाहिँ राइटिङबाट स्टार्ट गरेँ।
ए ओके,
राइटिङबाट स्टार्ट गरेपछि मलाई के प्लस पोइन्ट भयो भने राइटिङमा मैले जे जे सेन्टेन्सहरू मिलाएर एन्सर लेखेको थिएँ त्यो पछि मैले स्पिकिङ गरेँ।
त्यो गर्ने बित्तिकै मलाई त्यहाँ प्र्याक्टिस भयो, राइटिङमा थोरै प्र्याक्टिस भयो लेखेर। ठ्याक्कै मैले त्यो मेमोरीमा राखेर स्पिकिङ, त्यो चाहिँ राइटिङ सेक्सनपछि स्पिकिङ सेक्सन सुरु गर्दा चाहिँ अलिक फाइदा भयो जस्तो लाग्छ मलाई।
ओके, दुवैजनालाई राइटिङमा एउटा जब एप्लिकेसन आएछ, अर्को होटल बुकिङ आएछ, होइन त?
हजुर
हजुर हजुर,
अनि अर्को कुरा तपाईँलाई मैले सोध्न चाहेँ, जस्तै त्यो राइटिङमा छ नि, तपाईँको कम्प्युटर बेसमा एक्जाम दिनुभयो, कम्प्युटरबाट दिनुभयो होइन?
हजुर,
सो टाइम पुग्दो रहेछ
टाइम इनफ छ sir.
for 15 minute for one question, am I right?
हजुर, yes sir,
Yes.
So 15 minute for one question. अनि त्यसमा नि तपाईँको जस्तै म लेख्दै गएँ होइन, टाइपिङ गर्दै गएँ, त्यो इरेज गर्ने ब्याक गर्ने अप्सन थियो।
यस सर। त्यो थिएन सर।
जस्तै मैले एपिपिएलई एप्पलको स्पेलिङ मिस्टेक लेखेँ, सो त्यो अप्सन थियो कि थिएन भनेर म त्यसलाई चाहिँ मेट्न चाहन्छु।
हजुर, त्यो
अब
चाहिँ थिएन सर। जस्तो कि हामीले कन्टिन्यू गऱ्यौँ, जस्तो तपाईँले रियलाइज गर्नुभयो, तपाईँले अगाडि मिस्टेक गर्नुभयो, तर तपाईँले सुरुमा फेरि त्यो ब्याक गरेर पुरै ब्याक गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति झन्झटिलो
पुरै ब्याक गर्दाखेरि समयको बर्बाद होइन?
यस्तो त्यसको लागि सर अब हामीले एउटा सेन्टेन्स कम्प्लिट हुँदा चाहिँ मेरो यो सेन्टेन्स ठिक छ कि छैन भनेर चेक गर्नु पऱ्यो। त्यो सेन्टेन्स कम्प्लिट हुँदै हामीले अब एउटा सेन्टेन्स कम्प्लिट हुँदा थाहा पायौँ भने त इरेज गरेर फेरि लेख्न मिल्यो नि त।
ए त्यो मिल्यो, फुल स्टप पछाडि मिलेन,
मिलो मिलो, फुल स्टप पछाडि मिलो, फुल स्टपदेखि फेरि काटेर ल्याउनु पऱ्यो। तर हामीले पुरै अब एउटा लेटरै लेखिसक्यौँ, बिचमा मिस्टेक भेटायौँ भने त हामीले तलैदेखि काट्नु पऱ्यो, त्यही भएर टाइम पुगेन।
सबै काट्नु पऱ्यो।
तर एउटा कम्प्लिट सेन्टेन्स हेरेपछि यो सेन्टेन्स चाहिँ कम्प्लिट छ है, मेरो काहीँ मिस्टेक छैन है भनेर अर्को सेन्टेन्स चाहिँ सुरु गर्नु पऱ्यो।
ओके, that's good point हो।
यस, हो
ठिक, एउटा सेन्टेन्समा कुनै मिस्टेक पाउनुभयो भने सेन्टेन्स सेन्टेन्समा क्रस चेक गर्नु पऱ्यो, भनेपछि टाइम सेभ हुने भयो हो।
हो, सेन्टेन्स ठ्याक्कै टाइम सेभ हुने भयो, इनफ पुग्ने नि भयो।
हो सर, त्यही नै हो त्यो।
ओके, 15 मिनट भनेपछि 15 मिनट जस्तै I am giving interview for Prabhas TV, अब त्यो मैले केही मिस्टेक गरेँ भने मैले त्यो मेट्न सकेँ।
यस, ओ एकचोटि हेर्नु पऱ्यो त्यसमा चाहिँ त्यो कम्प्लिट सेन्टेन्स भयो। अब हामीले एकचोटि त्यसलाई रिचेक गऱ्यौँ भने हामीले त्यसलाई इरेज गरेर पनि सच्याउन सक्यौँ नि त।
Okay, that's fine. Okay, त्यही नै गर्नुभयो भनेपछि तपाईँले राइटिङमा राम्रै गर्नुभएको थियो।
राइटिङ राम्रै भयो सर। राइटिङमा पनि मेरो B1 नै आयो सर।
B1 आयो। ओके, जस इजरायल जाँदै हुनुहुन्छ होइन, जाँदै हुनुहुन्छ भन्दा नि प्रोसेसमा हुनुहुन्छ भनौँ।
हजुर, प्रोसेसमा छ।
अब जस 1200 जनामा तपाईँहरू परे हो नि,
हजुर सर,
हो,
हजुर सर।
भनेपछि राम्रै पढ्ने मान्छेमा गनिदिनु भयो नि तपाईँहरू होइन?
त्यसै भनौँ सर।
ओके, सो राइटिङमा अरू केही छ भन्नुपर्ने?
राइटिङमा चाहिँ अब इक्जाम दिनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने
के के पढ्ने हो उहाँहरूले? एउटा हो जब एप्लिकेसन पढ्नु पऱ्यो, एउटा
एउटा बुकिङ सम्बन्धी पढ्नु पऱ्यो सर।
बुकिङ सम्बन्धी, अर्को
बुकिङ सम्बन्धी पढ्नु पऱ्यो।
अर्को चाहिँ म्यासेज।
म्यासेज लेख्ने होला।
हजुर, तपाईँको राइटिङ र स्पिकिङको पार्ट 5 सर लगभग सेमै हो। तपाईँको क्राइटेरिया चाहिँ जस्ट A1 र B1मा फरक छ, तर तपाईँले राइटिङ इम्प्रुभ गर्नुभयो भने तपाईँको स्पिकिङमा धेरै हेल्प हुन्छ जस्तो लाग्छ मलाई।
ओके, ओ that's fine. भनेपछि ओके, कुनै विषयवस्तुमा हामीले लेख्नु पऱ्यो भन्ने होइन त? अब जाउँ हामी लिसनिङतिर जाउँ है, कतिको सजिलो लाग्यो?
हजुर।
लिसनिङ आफ्नो इङ्ग्लिस बेस राम्रो छ भने, मजाले ध्यान दिएर सुनेको छ भने बेसमै हो, बेस नै हो, मेन कुरा बेस नै हुनु पऱ्यो।
बेस नै रहेछ नि यसमा,
मान्छेले भन्छन् भन्न त होइन, ए केही छैन, त्यो घोकेर यता धेरै होइन, सजिलो पनि छैन।
तर सजिलो पनि छैन है, मलाई चाहिँ त्यस्तो लागेको छ।
यदि बेस राम्रो छ भने त उसलाई सजिलो भयो नि त। उसले अब इक्जाम आउन आँटेको छ, 15 दिनको प्रिपेरेसनमा घोकेर गएको छ भने चाहिँ गाह्रै छ। उसले केही बुझेकै हुँदैन, त्यो रुल्सहरू मात्रै आएर टेन्सहरू मात्रै आएर त भएन नि त, भोक्याबको मिनिङ पनि बुझ्नु पऱ्यो नि त।
त्यो के कस्तो खालको क्वेसन आउँछ मलाई ठ्याक्कै भनिदिनुहोस् त। आन्सर लेख्ने कि मल्टिपल चोइस कि के के हो?
सबैमा लिसनिङमा त हाम्रो एउटामा चाहिँ पार्ट टूमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ सुनेर।
लिसनिङमा कतिवटा पार्ट हो तपाईँलाई आउने?
लेख्ने समय पार्ट त्यहाँनिर पार्ट 5सम्मै हुन्छ लिसनिङमा नि,
फाइभसम्मै
पार्ट 5। ए ओके, पार्ट 5 नै 5वटा क्वेसन हो।
फाइभसम्मै हो।
5वटा क्वेसन सर।
ओके, 5वटा क्वेसन हुने रहेछ होइन?
हजुर सर,
भनेपछि एउटा अडियो प्ले हुन्छ।
हजुर।
तपाईँ चाहिँ आएको छ छैन होला?
एप्स थियो, अहिले छैन,
एप्स थियो, अहिले हटाइयो
छैन
अहिले छैन।
सर।
नत्र त्यहाँबाट अलिकति देखाइदिनु हुन्थ्यो साथीहरूलाई, अझ छर्लङ्गै हुनुहुन्थ्यो होला होइन? सुन्नु न, लिसनिङमा भनेपछि खास कस्तो खालको क्वेसन आउँदो रहेछ?
लिसनिङमा तपाईँको चाहिँ उताबाट चाहिँ हामीलाई बच्छ, कुनै चिज बच्छ, तर तपाईँको त्यसमा चाहिँ लिसनिङमा हजुर सर सुनिन्छ, सुनिसकेपछि एन्सर त्यही भित्रै हुन्छ, तर हामीलाई चाहिँ त्यहाँ अलिकति झुकाउने टाइपको हुन्छ।
लिसनमा क्लिक गरिन्छ, सुनिन्छ,
जस्तो कि तपाईँ केबाट जानुभयो आज, बसबाट जानुभयो कि ट्याक्सीबाट जानुभयो भनेर त्यहाँ अप्सन हुन्छ। त्यसमा तिनटै थरी बोल्नुहुन्छ, तर हामीले चाहिँ सुनेर एन्सर हतारमा हामीले हजुर फाइनल चिजमा चाहिँ कुन चाहिँ त्यहाँ तपाईँको त्यहाँको त्यो जुन पर्सन हुनुहुन्छ उहाँले चाहिँ के चाहिँ चुज गर्नुभयो, त्यो चाहिँ अलिकति जिगज्यागै हुन्छ, अलिकति तपाईँले चाहिँ लाउनै पर्ने हुन्छ त्यसमा, अलिकति थोरै कमन सेन्स चाहिँ लाउनै पर्ने हुन्छ।
फाइनलमा केलाई युज गरे? तपाईँलाई कस्तो लाग्यो?
सेम हो। अब मैले गर्दाखेरि चाहिँ फर्स्ट एकचोटि सर सुन्ने, एकचोटि फर्स्ट आफूले पढ्ने, क्वेसन पढ्ने, पहिला क्वेसन पढ्ने, क्वेसन पढ्दा पनि हामीलाई केही थिम्स आउँछ यो पो हो कि भन्ने, अनि ठ्याक्क अप्सन नपढ्ने, क्वेसन मात्रै पढ्ने, अनि लिसनिङ एकचोटि सर सुन्ने, लिसनिङ सुनिसकेपछि हामीले क्वेसन पढिसकेको छ, लिसनिङ सुनिसक्यौँ, अनि ट्याक्क एउटालाई टिक लाउने, अनि अर्कोचोटि सुन्दा फेरि कन्फर्म गर्ने, अनि त्यसमा डाउटै हुँदैन।
पहिला क्वेसन पढ्ने। ओके, ठिक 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 ठिक।
म चाहिँ त्यही भन्छु।
जस्तै तपाईँ हामी आज यसरी कुराकानी गरौँ होइन, कहाँ कुराकानी गरेका छौँ भन्दाखेरि I think स्टुडियोमा छौँ होइन।
स्टुडियोमा। हजुर,
अब यसैलाई चाहिँ क्वेसन बनाएर सोधिन्छ होला, where are they talking?
हो, Yes, obviously यस्तै हुन्छ।
Okay, they are talking in bus station, they are talking in hotel, they are talking in studio.
yeah hotel, Yeah
So तपाईँले स्टुडियोमा टिक गर्नु पऱ्यो।
यस,
यस सर,
यस्तै खालको क्वेसन हो।
हो,
सेम लाइक यस्तै हो सर।
ओ भनेपछि त तपाईँको अलिकति हुनुपर्ने रहेछ नि त नलेज अलिकति बेस होइन।
बेस भोक्याब मिनिङ हुनैपर्छ।
भनेपछि त्यतिखेर 1200 जना मात्रै पास भयो नि होइन।
हो, 1231 भन्ने छ।
अब तपाईँलाई थाहा नै छ आन्दोलन पनि भयो, टेबल ठोकाठोक गरे, the system was very bad भनेर डाङडाङ र डुब्नु भयो होइन।
हो, ठोक भयो। या
अब युट्युबभरि आयो। अनि एक्जाम खास के थियो, साह्रै खराबै हो या त्यस्तो हुन गएको हो? तपाईँको अनुभवले के भन्छ?
त्यसमा तपाईँको टेक्निकल प्रब्लम भएको हो, म त्यसलाई मान्छु।
के प्रब्लम मलाई भनिदिनुहोस् त, तपाईँले फेस गरेको प्रब्लम भनिदिनु मलाई।
अब फर्स्टमा त्यसमा मेरो एक्जाम जुन 13मा थियो, मैले कम्प्युटर बेस्ड एक्जाम दिए हो, मैले फोनबाट दिएको होइन। अनि मैले एक्ज्याक्टली आफ्नो अनुभवभन्दा मैले केही पनि फेस गरिनँ, किनभने मेरो लिसनिङहरू अडियोहरू पनि सबै बजेको थियो, मैले सबै सुनेको थिएँ र मेरो क्लियरली सबै सब्मिट पनि भएको थियो। मैले अरू साथीहरूले भनेअनुसार चाहिँ टेक्निकल प्रब्लम भयो, कसैको अडियो नबजिदिने, कसैको सब्मिट नहुने, कसैको आफै अटोमेटिकली सब्मिट हुने, त्यो प्रब्लम फेस गरेको सुने। तर मैले आफैले फेस नगरेकोले टेक्निकल इस्यु मैले फेस गरिनँ। त्यही भएर त्यसमा मैले प्रब्लम होइन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको समस्या के थियो?
मेरो चाहिँ 8 जुनमै थियो एक्जाम, फर्स्ट डेट,
8 जुन भनेपछि त त्यो आन्दोलन भएको अघिल्लो दिन।
अघिल्लो दिन सर। त्यो दिन हाम्रो मोबाइलबाटै भयो इक्जाम।
ओके,
8 बजे इक्जाम सुरु थियो, मेरो फर्स्ट सिफ्टमै थियो, तर इक्जाम 2 घन्टापछि सुरु भयो 10 बजे।
10 बजे सुरु भयो।
हजुर सर, त्यो बेला चाहिँ हामीलाई एउटा हलमा राखिएको थियो,
ल, नम्बर 1 म्यानेजमेन्ट इस्यु देखियो।
म्यानेजमेन्ट इन्स्टिट्युट।
एक टाइम जस्तै मैले तपाईँलाई इन्टरभ्यू दिन चाहिँ 6 बजे बोलाएको, आज पनि हामीले 6:30 7 बजे सुरु गऱ्यौँ नि होइन।
हजुर सर, हजुर सर,
सो त्यो हुनु नपर्ने हो कि एउटा टाइम म्यानेजमेन्ट इस्यु भएकै हो। ल, यसलाई चाहिँ सिआइआइएनले चाहिँ मान्नुपर्छ।
मान्नुपर्छ सर।
तर उनीहरूले एउटा मैले समस्या एउटा पत्रकार सम्मेलन गरेर एउटा क्लियर गर्नु पर्थ्यो कि यो विषयवस्तु, तिनीहरूले गरेनन् कि
हजुर
हो हो,
अहिलेसम्म। यो चाहिँ मलाई अलिकति चित्त नबुझ्या हो होइन।
हजुर सर।
ठिक छ, अर्को समस्या के थियो?
त्यो पछि अलिकति क्राउड म्यानेजमेन्ट भएन सर। एउटै हलमा चाहिँ हाम्रो लगभग 300 जनाको इक्जाम लिइएको थियो मोबाइलबाट दिँदाखेरि।
ओके
त्यो पछि त्यसो गर्दाखेरि चाहिँ अलिकति मान्छेलाई अलिकति डिस्टर्ब भइरहेको थियो। अनि त्यो पछि ठ्याक्कै त्यो पछि के भयो सर, इक्जाम सुरु भयो, तर आइफोनमा इक्जाम सुरु हुन सकेन। आइफोन युजर्सहरूलाई गाह्रो भयो,
ओके, त्यो पहिला यिनीहरूले टेस्ट गरेनन्
गरेनन् सर। एकैचोटि त्यही दिन तपाईँको इक्जामकै दिनमा टेस्ट भयो, त्यो पछि गरेन।
भनेपछि आइफोनले सपोर्ट गरेन। ओके,
तपाईँको केही समय आइफोन युजरहरूले इक्जाम दिन सक्नु, अर्को समस्या देखियो सर।
यो अर्को समस्या देखियो।
अनि त्यो पछि अर्को समस्या भनेको कसैको अडियो बज्यो, कसैको अडियो बजेन लिसनिङमा पनि।
एक्चुली किन त्यस्तो भयो होला? नेटवर्कको इस्युले होला सायद, मलाई जस्तो लाग्छ।
नेटवर्क चलिरहेको थियो सर, मेरो पनि लिसनिङमा एउटा क्वेसनमा अडियो बजेन। मैले उहाँहरूलाई समस्या राखेँ, उहाँहरूले के भन्नु, हामीले नोट डाउन गरेका छौँ, हजुरहरूको इक्जाम सिद्धिएपछि हामी त्यसमा हेर्छौँ भन्नुभएको थियो। तर त्यो मेरो विचारमा त्यो दिन कसैको पनि समस्या हुने जतिको उहाँहरूले हेर्नुभयो जस्तो चाहिँ मलाई लागेन।
ओके, यो त्यो समस्या देखियो नि त।
हजुर, समस्या देखियो होइन, थोरै समस्या देखिया हो सर। तर पछि म आफैले पनि तपाईँको रिइक्जाम दिएँ, कम्प्युटर बेसमा इक्जाम भयो। रिइक्जाम मेरो चाहिँ अब 8 र 9 जुनलाई फेरि रिइक्जाम दिने भन्ने कुरो थियो नि त। त्यो पछि हामीले इक्जाम दियौँ कम्प्युटर बेसमा। कम्प्युटर बेसमा कुनै समस्या आएन, तर जुन 8 र 9मा जसले इक्जाम दिनुभयो उहाँहरूको समस्या चाहिँ आएको हो सर।
ओके, यो भिडियोमा 8मा एक्जाम दिनेहरूको के के समस्या थियो कमेन्ट बक्समा लेखिदिनु होला भनेर भन्न चाहेँ मैले। सो त्यो समस्या भनेपछि अडियो प्ले नहुनु, अनि त्यो टाइम त ल ठिक छ उनीहरूले गर्नुभयो, त्यो अडियो प्ले नहुनु, सब्मिट नहुनु भनेर त समस्या हो नि त।
हजुर सर,
र एक्जाम थियो नि त त्यहाँ, अब त्यही कारणले गर्दा कति फेल भएका पनि देखिए नि त होइन।
हजुर देखियो सर।
अब त्यसको जिम्मेवारी त कसैले लिनु पऱ्यो नि
त्यो चाहिँ लिनु पर्थ्यो सर।
होइन।
होइन, उहाँले मौका दिनु चाहिँ भएपछि 8 र 9 जुनलाई फेरि रिइक्जाम हामी फ्री अफ कस्ट गर्छु भनेर उहाँले मौका दिनुभयो, मौका चाहिँ दिनुभयो। तर त्यो प्रब्लम चाहिँ तपाईँको इक्जाम सुरु हुनुभन्दा अगाडि उहाँहरूले चाहिँ म्यानेजमेन्ट उहाँहरूको पुगेन भन्ने चाहिँ लाग्छ मलाई।
तर तपाईँको के समस्या थियो अरू?
मेरो समस्या मैले कम्प्युटरमा थियो मेरो बेस, त्यही भएर मेरो जुन 13मा थियो।
सबै क्लियर थियो? कहिले एक्जाम हो? जुन 30 भनेपछि कुनै समस्या आएन।
समस्या आएन।
ओके
रिजल्ट चाहिँ त्यतिखेर चाहिँ फेरि 3 दिन वेट गर्नु परेको थियो। 8 गते 9 तारिकमा दिनेहरूको चाहिँ तपाईँको 2 घन्टा आधी घन्टामा नि रिजल्ट आयो भन्ने थियो। हाम्रो चाहिँ 3 डेज नै लागेको थियो। मेरो 16 गते मात्रै आएको रिजल्टमा चाहिँ।
ओके, के गर्ने विचार छ इजरायल गएर?
अब इजरायल गएर अब आफ्नो जब अनुसार नै काम गर्ने हो सर होइन। अब
काम गर्न सकिन्छ जस्तो लाग्छ?
काम गर्न सकिन्छ, किनभने अब त्यसकै लागि भनेर हामी जाँदैछौँ। त्यसको लागि चाहिँ हामीले माइन्ड मेकअप अहिलेदेखि नै गरिरहेछौँ।
गर्नुपर्ने कामहरू थाहा छ तपाईँलाई लिलमजी?
थाहा छ सर, अब अहिले युट्युबको जमाना छ।
थाहा छ? सबै क्लियर हुनुहुन्छ?
हजुर,
Okay, let's talk about reading.
या
सबै विषयमा क्लियर गर्दैन आज हाम्रो साथीभाइहरूलाई होइन, के क्वेसन आएको थियो भनेर रिडिङमा सायद सोध्न अब तपाईँलाई याद छैन होला।
हुन्छ,
रिडिङ भन्ने बित्तिकै एउटा प्यासेज पढ्ने, उत्तर लेख्ने, त्यही हो।
हो, त्यसमा पनि त्यही हुन्छ एन्सर।
कस्तो लाग्यो तपाईँलाई?
रिडिङ पनि मेन अब मैले अघिदेखि भन्ने कुरा आफ्नो बेस चाहिँ राम्रो हुनु पऱ्यो होइन। त्यसमा पनि अब पढेर एन्सर दिने हो, त्यहीँ टिक लाउने हो, दिने भन्दा पनि एन्सर त्यहीँ क्लियरली हुन्छ, आफूले पढ्नु गर्नु पऱ्यो।
त्यही हुन्छ।
मजाले एकचोटि सर पढ्यो भने फर्स्ट अफ अल जेको पनि म लिसनिङ होस् या रिडिङ होस्, फर्स्ट चाहिँ क्वेसन पढ्नु भन्छु सबैलाई।
पहिला क्वेसन, ओके, त्यही हो सर।
क्वेसन आफूले पढिसकेपछि
साथीले भने जस्तै क्वेसन हामीले सुरुमा बुझ्नु पऱ्यो के सोधिरहेछ होइन, क्वेसनले के सोधिरहेछ भनेर त्यो बुझेपछि रिडिङ लिसनिङ तपाईँको कुनै समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
रिडिङमा हाम्रो तोक्यो कति?
A2 sir, yes sir.
A2 भने A2 त ल्याउन सक्यो, तर त्यो पनि अब आउँछ नै भन्ने त हुँदैन नि त। फेरि कहिले माथि पढेर झ्याम झ्याम मिस्टेक गरिदिनु भने त कहाँबाट आएर होइन?
हुँदैन।
हजुर सर।
सबैमा त्यस्तो समस्या चाहिँ छैन। सो के के कुरामा ध्यान दिनुपर्ने रहेछ रिडिङमा?
रिडिङमा मेन ध्यान दिनुपर्ने कुरा भन्दाखेरि क्वेसन क्लियरली पढ्नु पऱ्यो।
एक, ओके, कस्तो क्वेसन आउँदो रहेछ?
फर्स्ट अफ अल क्वेसन बुझ्नु पऱ्यो आफूले। आफूले क्वेसन
मल्टिपल चोइस एन्सर के हो?
सबै त्यसमा मल्टिपल पार्ट चाहिँ 5वटै हुन्छ, तर मल्टिपल चोइस नै हो। क्वेसन ट्याक्क पढ्ने अनि माथि दिएको हुन्छ, अनि त्यो प्यासेज पढ्ने, एन्सर।
सेम लाइक लिसनिङ हो ब्रो, के हो?
लिसनिङ त्यो सुन्ने भयो, यो चाहिँ अब हामीले पढ्ने भयो, लगभग सेम नै छ सर। थोरै यसमा चाहिँ ग्रामर पनि एउटा पार्ट 2 अथवा 3मा ग्रामर पनि थोरै।
ग्रामरको प्रिपोजिसन हो।
यस सर, प्रिपोजिसन सोध्छ सर, प्रिपोजिसन हजुर, प्रिपोजिसन
ओके, सो प्रिपोजिसन जस्तै इन, एट, अनको प्रयोग अनि बाई, विथ होइन, फर, सिन्स।
फर हजुर, सेन्स
ओके, यिनै पढ्नु पऱ्यो। अब जाउँ हामी पार्ट थ्रीमा। पार्ट थ्री के हो क्वेसन? स्पिक, सरी, हामी राइटिङको कुराकानी गऱ्यौँ, रिडिङको कुराकानी गऱ्यौँ, लिसनिङको।
रिडिङ गऱ्यौँ, लिसनिङ गऱ्यौँ, स्पिकिङ।
पार्ट 4।
ओके, अब हामी पार्ट फाइभतिर, पार्ट फाइभबाट नि स्पिकिङमा जाउँ होइन। अब हामी स्पिकिङमा जाउँ। सबैभन्दा गाह्रो क्राइटेरिया पनि B1 तोकेको छ नि त, सबै फेल हुने भनेको स्पिकिङमै हो होइन त।
यस, हो हो
सो स्पिकिङले गर्दा इजरायल जाने सपना धेरैको टुट्यो, धेरै रुनु कराउनु पनि भयो होइन।
हो
अब विभिन्न ठाउँबाट आउँदाखेरि खर्च पनि भयो उहाँहरूको है। अनि यसमा चाहिँ ठ्याक्कै ल अब तपाईँहरूले भन्नुहोस् होइन, मलाई क्लियर गरिदिनुहोस्। आइएल्समा 7 आएको, अस्ट्रेलिया भिसा रिजेक्टेड,
हो हो
उहाँहरू स्पिकिङमा A2 आयो होइन।
हो।
यसको मुख्य कारण के हुनसक्छ?
यसको मुख्य कारण चाहिँ इङ्ग्लिस स्पिकिङ युज टु नभएको एक त्यो भन्छु म, टेक्निकल पार्ट, अनि तेस्रो एआई बेस एक्जाम भएको।
एक, दोस्रो टेक्निकल पार्ट, डाक्टर पनि फेल हुनु पऱ्यो। हुन त अब डाक्टरमा त अपरेसन गर्ने होला, अब ठिकै छ, इङ्ग्लिसमा अपरेसन गर्ने कुरा त आउँदैन होला, त्यो फेल हुनुभयो भनेर अचम्म मान्नु पर्दैन।
हो हो, पर्दैन,
डाक्टर होस्, इन्जिनियर होस्, इङ्ग्लिस is English होइन।
English हो। अनि बोल्नमा हुनु पऱ्यो बेस होइन। अब हामी बोलीमा नेपाली बोलिराखेको
बोल्नु। अनि आइएल्समा 7 कसरी आयो त नोबली?
त्यो यस्तो भयो सर। अब आइएल्समा व्यक्तिसँग इक्जाम लिने भयो, स्पिकिङ व्यक्तिसँग हुने भयो, यो चाहिँ फोनसँग, कम्प्युटरसँग, एआईसँग हुने भयो। अब हामीले नर्मल्ली गुगलमा केही सर्च गर्दा पनि अलिकति प्रोनाउन्सिएसन गलत गऱ्यौँ भने अर्कै टाइप भएर अर्कै सर्च हुन्छ नि।
भनेपछि रिजल्ट त्यो एआई बेसमा चेक गर्ने सिस्टम यो होइन त?
हो
हजुर सर,
ओके, कता कता तपाईँ हाम्रो ट्युनहरू उसले क्याप्चर नगरे हो कि
हो।
हजुर।
अनि हाम्रो प्रोनाउन्सिएसन एक्ज्याक्ट नभएको हो कि, अनि हाम्रो फ्लुएन्सी अनि वर्ड रिपिटेसन मान्छेसँग बोल्दा र एआईसँगमा डिफ्रेन्ट, त्यही भएर पनि अधिकांश फेल हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पनि हुनसक्छ एउटा। ओके, तपाईँहरूको इङ्ग्लिस
यस्तो हो सर, मेरो चाहिँ म सुरुमा 8 जुनमा इक्जाम दिएर म स्पिकिङमा मेरो B1 आएन। जब मैले स्पिकिङमा B1 नआएपछि अब रिइक्जाम दिने मौका पाइन्छ भनेपछि मैले तयारी गरेँ। अनि मैले तपाईँको गुगलहरूमा अनि त्यसपछि युट्युब भिडियो, जस्तो कि हजुरकै युट्युब भिडियो पनि अनि अरू भिडियोहरू पनि हेर्दाखेरि तपाईँको क्याम्ब्रिज र फाउन्डेसन इङ्ग्लिस टेस्टमा चाहिँ भोक्याबुलरीहरू तपाईँले कुन कुन युज गर्नुपर्ने त्यसमा चाहिँ अलिकति तपाईँले चाहिँ ध्यान दिनुपर्ने हजुर, त्यो फरक रहेछ सर।
त्यो आकाश पातालको फरक छ नि।
अनि त्यसपछि हामीले कुन वर्ड चाहिँ तपाईँको त्यहाँ बोल्दाखेरि चाहिँ तपाईँको B1 level आउने अथवा A2 level आउने त्यसमा धेरै फरक पर्दो रहेछ सर।
त्यो चाहिँ तपाईँले चाहिँ अलिकति रिसर्चै गर्नुपर्ने रहेछ।
ओके, भनेपछि एडभान्स खालका भोकेबुलरी युज गर्ने भन्ने कुरा आयो।
हजुर।
एडभान्स, त्यस्तो एडभान्स भन्दा पनि टु मच एडभान्स नै होइन र अरूको नेटिभ स्पिकर जस्तो कम्पेयर गरेर म यस्तो बोल्छु है भनेर नाटक गर्नु भएन, बुझ्नु पर्यो।
टु मच एडभान्स नै होइन, फेरि बुझ्नु पर्यो नि, बुझ्नु पर्यो नि बोलेको एआईले बुझ्नु पर्यो नि, एआईले पनि नबुझ्ने भोकेबुलरी कन्ट्रोल गरेर गइदिनु भने त हाम्रो अनि
हो, आफूले बेसिकै बोले नि मेन कनेक्टरहरू युज गर्न सक्नु पर्यो।
जस्तै अब एडमायर प्रशंसा गर्नु, प्रेज त्यो पनि प्रशंसा गर्नु हो क्यारे
यस, हजुर,
हो हो, यस,
होइन। अर्को कम्प्लिमेन्ट त्यो पनि हो क्यारे फेरि होइन।
कम्प्लिमेन्ट।
अब यो छ नि भोकेबुलरी होइन, तिनै नै। अब फेरि अर्को पनि होला, धेरै सिनोनिमहरू छन् नि त इङ्ग्लिसमा।
हजुर सर।
त्यो आफूलाई चाहिने केही शब्दहरू चाहिँ अलिकति म धेरै त भन्दिनँ, अब 500 हजारवटा चाहिँ होइन, B1 लेभलका भोकेबुलरीहरू साथीहरूले पढ्न थाल्नुभयो भने I think यसले हेल्प गर्छ हो।
B1 लेभलका हो। अनि मेन कनेक्टरहरूलाई ठ्याक्क सेन्टेन्स, सिम्पल सेन्टेन्स भन्दा पनि सिम्पल सेन्टेन्स त बोल्ने, तर बिचमा कनेक्टर लाएर ठ्याक्क सेन्टेन्स जोडेर बोल्यो भने अझै स्विट
लिङ्किङ वर्ड्सलाई चाहिँ तपाईँले अलिक बढी प्राथमिकतामा राख्नुपर्छ, जस्तो कि हाउएभर, देयरफोर यस्ता शब्दलाई चाहिँ हजुरले जोडेर बोल्नुभयो भने चाहिँ हजुरको B1 आउने चान्स चाहिँ हाई हुन्छ जस्तो।
धेरै हुन्छ।
I am talking with Basanta Nepal, we journalist in Nepal.
yes,
मैले हुले जोइन गर्दा यसरी हो
त्यो पनि मिलो।
होइन, भनेपछि तपाईँको so that, because of, when, however
हजुर, yes
हो,
होइन, ड्यु टु, because of होइन, हिन्स, यस्ता यो के भन्छ त्यसलाई,
यस,
कनेक्टरहरू युज गर्यो,
ती शब्दहरूले चाहिँ ट्याक्कै वाक्यलाई लिङ्क गरिदिनु पर्यो
जोडिदिनु पर्यो।
लिङ्क गर्नु पऱ्यो।
भनेपछि बल्ल B1 आउने हो।
B1 आउने हो। अनि क्वेसनले के भनेको छ, क्वेसनले भनेको कुरा पनि आउनु पर्यो ठेट फेरि।
ओके, भनेपछि क्वेसनमा टच हुनु पर्यो।
हो, क्वेसनमा टच हुनु पर्यो।
ओके,
हाम्रो पार्ट 5मा छ स्पिकिङको 1 मिनट बोल्ने, त्यसमा त स्टेप स्टेप दिएको हुन्छ नि क्राइटेरिया, यो चाहिँ हाल्नु है, यो हाल्नु है, यो हाल्नु है भनेर तिनवटा स्टेप।
खै मान्छे पछिको कुरा छ हौ सर यसमा त। ल ओके, चारवटा क्वेसन हो।
हजुर सर,
ओके, चारवटा क्वेसनमा what is your name, ल आन्सर कसरी दिने ल भन्नुहोस् त B1 लेभललाई।
what's your name? B1 ल्याउनलाई चाहिँ सर जस्तो कि सुरुमा तपाईँले नर्मल स्टार्ट गर्नु पऱ्यो, my name is Rajan कार्कीबाट start गर्नुभयो भने, तर तपाईँले त्यसमा यति मात्र बोलेर चाहिँ B1 आउँदैन हजुरको। तपाईँले मैले चाहिँ के एन्सर दिएँ भन्दाखेरि my name is Rajan Karki, most people call me Rajan, my parents choose this name and I have always love it. मैले यसरी नै इन्डिङ गरेको थिएँ हजुरको।
ओ ओके, बबाल रहेछ त तपाईँको। भनेपछि त्यो 10 सेकेन्डभित्रमा जति आउँछ बोल्नु पऱ्यो भन्ने कुरा फेरि रिलेटेड हुनु पऱ्यो नि।
10 सेकेन्ड भन्दा नि रिलेटेड हुनु पऱ्यो सर। तपाईँले थ्रेट वान सेन्टेन्समा एन्सर दिएर B1 पक्कै आउँदैन हजुरको।
अब what is your नेममा अब गाउँको व्याख्या गर्न थालेछन् साथीहरू, नि कहाँबाट आउँछ त?
हजुर हजुर, त्यस्तो पनि सुन्नु।
क्वेसनलाई टच भएन नि होइन।
हजुर सर, हजुर
हो, नामसँगै केही जोडिएका कुराहरू बोल्नु पर्यो। म चाहिँ फन्नी टाइपमा दिएको थिएँ क्या, what is your name भन्दाखेरि।
भगवान् चाहिँ यो चाहिँ गफ चुट्नु पर्ने रहेछ भन्ने मलाई लाग्यो क्या, गफ चुट्नु पर्ने रहेछ क्या
हो, गफै हो यो। गफ चाहिँ हो, तर त्यो टाइम अवधिमा क्वेसनले
हजुर हजुर sir,
भने
भनेको कुरा ठ्याक्क पुग्नु चाहिँ पऱ्यो फेरि त्यो गफमा, त्यति नै हो।
है। So what is your name? My name is Basanta Nepal. Most of the people call me Nepal.
Yeah
yes,
So I love this name है
yeah
my parents choose this name.
त।
यसरी भन्नु तपाईँ 10 सेकेन्डमा अलमोस्ट तपाईँले सक्नुहुन्छ यति बोल्नलाई।
ओके, भने चाहिँ फोकटमा भन्न त जरुरी के छ र? What is your name? My name is Rajan Karki. You can say simply होइन
या कन्फिडेन्सका साथ।
यस सर,
होइन, यति जेनरल त हामीले भन्ने यही नै हो नि फेरि।
हो, त्यही नै हो, त्यही नै हो।
हजुर
अब त्यो गफ चुट्नुपर्छ भने तपाईँले कसले भन्नु फेरि? ल ल मलाई भन्न त, what is your name भन्नुपर्ने ठाउँमा my name is Basanta Nepal नभनेर मैले दुई तिनवटा सेन्टेन्स बोल्नुपर्छ भनेर कहाँ भने आएर
यस्तो भयो। त्यहाँ चाहिँ टाइम ठ्याक्क 10 सेकेन्ड दियो।
कसले सिकायो तपाईँलाई यो कुरा भनेर क्या मैले कसरी भनेको थिएँ?
कसैले भनेको थियो भन्दा पनि युट्युबतिर पनि हेरिरहेको थियो।
युट्युबतिर हेर्नुभयो, युट्युबतिर कसरी तपाईँलाई सिकायो? तर यहाँ अब ठ्याक्कै मेरो चाहिँ क्वेसन के हो भने तिनीहरूले मक टेस्ट गराएको थिए कि, मक टेस्ट अनि ओरिएन्टेसन क्लास।
या हो,
ओके, मक टेस्ट पछाडि सिआइआइएनका स्टाफहरूले नै तपाईँको एक्जाम कस्तो हो भनेर बोलाउनु हुँदो रहेछ होइन।
यस सर,
अनि उहाँहरूले what is your name भन्दाखेरि दुई तिनवटा आन्सर आएछ क्या। उहाँहरूले नै सिकाउनु भएको अरे, आफ्नो नाम मात्रै भन्ने अरू बोल्न पाइँदैन यसमा भनेर उहाँहरूले नै भन्नुभएछ अरे।
पाइँदैन।
अब यहाँ तपाईँहरूले भनिरहनु भएको छ मैले चाहिँ तिनवटा सेन्टेन्स भने भन्नुभयो नि त। सो उहाँहरूले यो कुरा किन गर्नु भएन होला भन्ने कुरा नि होइन। अब त्यही कारणले गर्दा मात्रै नहुन सक्छ फेरि है।
हो
तपाईँले what is your name भन्नुपर्ने ठाउँमा तिनवटा सेन्टेन्स भनेर B1 आएको नहुन सक्छ होइन।
नहुन सक्छ, नहुन सर।
सकिन्छ बोल्दा चाहिँ राम्रो। फेरि आइएल्सको रुल्स पनि त यही हो नि होइन, जति बोल्न सक्यो, जति आफ्नो चाहिँ कम्युनिकेसन स्किल देखाउन सक्यो त्यति नै नम्बर आउने त हो नि होइन र।
हो, टाइम हुन्जेलसम्म।
यस हो सर, हजुर।
हो, सो what is your नेमको यो अब छलफल अलिक भिडियो लामो लाग्दछ होइन। अर्को क्वेसन के थियो?
How old are you?
How old are you? ल तपाईँको उमेर भन्ने हो नि त यसमा।
हजुर,
अब तपाईँको उमेर भन्ने ठाउँमा अरू के गफ चुट्नुभयो त ल भन्नुहोस् त।
मैले चाहिँ पहिला सुरु I am 28 years old भने, त्यसपछि I love this stage of my life because I have many common I have many goals to do in the future भनेर।
ओके, त्यो गफै छुट्यो हो यार।
हजुर,
तपाईँले के भन्नु, जेनरल कम्युनिकेसन कहाँ गरिन्छ हौ यस्तो यस्तो गफ होइन?
मैले चाहिँ यसो भनेको थिएँ,
जेनरल कम्युनिकेसन गरिँदैन सर। अब अध्ययन तपाईँको अब B1 भनिसकेपछि अलिकति
okay, अहिले जस बोल्नु पऱ्यो, ल्याङ्ग्वेज देखाउनु पऱ्यो, देखाउनको लागि बोल्नुपर्छ यहाँ, त्यही हो।
थोरै इलाबोरेट गरेर। हजुर
I am 25 years old. However, sometime it makes me little bit sad because I am getting old day by day.
हो,
However, I enjoy my age.
गफ छुट्याएको थियो मैले।
Yeah.
ओके ओके ओके, सो ओके, ठिक छ, मैले बुझेँ होइन, मैले बुझेँ, तर तपाईँहरूको आन्सर दिने स्टाइल पनि ठिक छ गरी। ओके, सो अबका साथीहरूले यसै गरी प्र्याक्टिस गर्नु होला।
हो,
हजुर,
एउटा क्वेसन रिलेटेड हुनु पऱ्यो फेरि।
क्वेसन रिलेटेड हुनु पर्यो।
What is your name सोधेको छ, गाउँको व्याख्या गर्नतिर नलाग्नुहोस् होइन।
भएन
हो
So I'm from Dhulikhel, it is beautiful city भनेर भन्ने भने त अनि क्वेसन रिलेटेड कहाँ हो त?
भएन sir.
Okay, so part वानमा चारवटा क्वेसन, त्यही what is your name,
हजुर।
How old are you?
how old
How old are
Where
are you,
you?
are you from?
Where are you from?
where are from, where are you from भन्दा पनि अब त्यही गफ चुट्ने होला।
हजुर सर,
जस्तै I am from Panchkhal, it is a beautiful city भन्नु पऱ्यो होइन।
यसमा मैले थोरै जोड्न चाहेँ सर।
भन्नु
जस्तो कि यो चाहिँ हाम्रो एआईले चेक गर्ने भएको भएर हजुरले मैले चाहिँ के भन्दाखेरि सर्टेन हामी जहाँबाट नेपालको ठाउँबाट बिलङ गर्छौँ नि त्यसको नाम नभनिकन I'm from Nepal भन्दाखेरि अझ best होला कि जस्तो लाग्यो।
I'm from Nepal yeah,
I'm from Nepal, it is located in the South Asia between India and China भनेर तपाईँले एन्सर दिनुभयो भने चाहिँ थोरै यसले चाहिँ मार्क्स क्यारी गर्छ कि भन्ने चाहिँ मेरो सोच।
त्यही हो।
हो,
I'm from Nepal, it is beautiful and amazing country in the world, I love this country very much, this is my motherland also होइन।
yeah.
हजुर
म चाहिँ डिस्ट्रिक्टै भनेको थिएँ तर जोडेको थिएँ। I am from Dhankuta.
Okay
It's lies in eastern part of Nepal. It is one of the most beautiful district.
okay, so गफ छुटो साथीहरू, गफ छुटो। अब यो गफै चुट्ने रहेछ भनेपछि ल्याङ्ग्वेजलाई देखाउनु पऱ्यो, रिलेटेड क्वेसन। र तर अब यो चारवटा क्वेसन आउँछ भन्ने त छैन नि त,
छैन छैन, तर टाइम अवधि बोल्ने त्यति नै हो।
छैन सर, चेन्ज हुनसक्छ।
It may change हुन सक्छ काठमाडौँ मोडल, किनकि अब त धेरैजना विद्यार्थीहरू थाहा भइसक्यो नि त।
त्यो पनि हुनसक्छ। हो,
सो सेम क्वेसनमा एक्जाम चाहिँ हुँदैन होइन, गरायो भने त झन् सजिलो भयो होइन।
हजुर
सो यसै गरी साथीहरूले अब बोल्न अभ्यास गर्नुहुन्छ।
हजुर,
सो पार्ट टू के हो,
पार्ट 2 20 सेकेन्ड टाइम अलिकति थपियो।
के विषयमा बोल्ने,
त्यसमा पनि रिलेटेड तपाईँ अब क्वेसन आउने उस्तै नै हो, तर त्यसमा चाहिँ लिङ्किङ वर्ड लाएर ठ्याक्कै 20 सेकेन्ड बोल्नु पऱ्यो, समय अवधि अलिकति लम्बियो।
विषयवस्तु के के हुन्छ त्यसमा, तपाईँलाई के आएको थियो
मलाई त्यसमा एक्ज्याक्ट के आएको थियो भन्दाखेरि,
नेपालीमै भनिदिनुहोस् न,
नेपालीमै भन्दाखेरि मलाई के आएको थियो भन्दाखेरि, तपाईँले रिसेन्टली विकेन्डमा कहाँ जानुभयो, कहाँ जानु,
कहाँ जानुभयो, के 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 गर्नुभयो, अझ जे पनि आउन सक्ने भयो।
कहाँ जानुभयो अनि के गर्नुभयो, कोसँग जानुभयो, अब त्यो चाहिँ क्वेसनमा भर पर्छ, जे पनि आउन सक्छ।
अनि तपाईँलाई चाहिँ के आएको थियो भनेर मैले कहाँ जानुभयो 20 सेकेन्ड।
मलाई चाहिँ कहाँ जानुभयो नि,
ओके,
विकेन्डमा कहाँ जानुभएको थियो,
last weekend.
last okay, talk about, okay ठिक छ ठिक छ, मैले बुझेँ।
talk about your last weekend.
भनेपछि कहाँ कहाँ जानुभयो, हप्ताभरिका एक्टिभिटिजहरू भन्नु पऱ्यो तपाईँलाई।
हजुर भन्नु पऱ्यो सर।
तपाईँलाई के थियो?
मलाई लगभग एउटा विकेन्डको कुरा थियो सर, सेम।
सेम,
अर्को चाहिँ एउटा what is your dream job थियो।
what is your dream job?
हजुर,
Okay, यसमा नन स्टप 20 सेकेन्ड बोल्नु पऱ्यो।
हो,
नन स्टपै बोल्नु पऱ्यो बस्छ भन्दा नि सर, यसमा पनि लगभग तपाईँले कति सेन्टेन्समा बोल्न सक्नुहुन्छ र कति वर्ड क्यारी गर्नुहुन्छ भन्ने पनि फरक पर्छ जस्तो लाग्छ।
फेरि 20 सेकेन्ड बोल्दैमा त हुँदैन।
हुँदैन हुँदैन सर, 20 सेकेन्ड बोल्नुभयो तर के बोल्नुभयो भने त्यसमा नि त जस हामीले बुझेसम्म पज हुनु भएन, हामी फ्लुएन्सी हाम्रो नर्मल लेभलमै जानु पऱ्यो। पज भएर हामीले फेरि तपाईँको हाम्रो फेरि बानी नेपालीको अँ गर्ने खालको बानी छ नि त सर, त्यो चाहिँ हटाउनै पर्छ, नत्र एआईले त्यो तपाईँको त्यसलाई क्यारी गरेर फेरि तपाईँको मार्क्स नआउन पनि सक्छ।
त्यो त हटाउनु पऱ्यो।
त्यही भएर चाहिँ अलिकति 20 सेकेन्ड बोल्ने भन्दा पनि म थ्रेट एन्सर यो दिन्छु भन्ने चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ।
पजै भए पनि हामीले एउटा सेन्टेन्स कम्प्लिट गरेपछि रोकेर भन्न पाइयो।
ओके,
इन्कम्प्लिट सेन्टेन्स, बिचमा सेन्टेन्स इन्कम्प्लिट भएर रोकिँदा चाहिँ त्यसले कति असर पार्छ कि जस्तो लाग्छ मलाई चाहिँ आफ्नो अनुभव।
ए पोज हुनै भएन,
पज हुनुभयो तर सेन्टेन्स कम्प्लिट भएपछि हुनुभयो।
ए सेन्टेन्स कम्प्लिट हुनु पर्यो। ओके,
कम्प्लिट त हुनु पऱ्यो, हामी एआई त होइन सरर बोल्नलाई, बोल्न त बोल्छु, ठ्याक्क सेन्टेन्स कम्प्लिट भएपछि
भनेपछि पार्ट टूमा समस्या हुन्छ हौ है साथीहरूलाई, जो चाहिँ अलिकति कन्टिन्यू बोल्न सक्नुहुन्न उहाँहरूलाई लागि।
पार्ट टू समस्या हुनसक्छ। हजुर,
अलिकति त्यसमा चाहिँ
मार्क्स काट्ने भनेको पार्ट टू र पार्ट फाइभबाटै हो सर,
भनेपछि पार्ट टू पास गर्न के गर्नु पर्यो? अब
पार्ट 2 पास गर्नको लागि फर्स्ट त मेरो त्यही भन्ने कुरा बोल्नै पऱ्यो, क्वेसन बुझ्नै पऱ्यो।
बोल्नै पर्यो, क्वेसन बुझ्नु पर्यो, भोकाबुलरीहरू पढ्नु पर्यो, ग्रामर पढ्नु पर्यो, Tense, article, preposition,
बढाउनु पऱ्यो sir.
धेरै कम्प्लिकेटेड सोच्ने भन्दा पनि हो नेपालीबाट सिम्पल सोचेर त्यही अनुसारको भन्दा भयो, तर हामी चाहिँ कम्प्लिकेटेड सोच्न खोज्ने क्या, आफूलाई आउँदै नआएको भोका हाल्न खोज्ने क्या।
WH question, यसको क्वेसन सबै। तर कण्ठ गरेर जाँदा त हुँदैन यसमा है।
कण्ठ गरेर गयो भने तपाईँको उसले बोल्छ त्यही क्वेसन आउँछ भन्ने छ, हुनु पऱ्यो, फिक्स हुनु पऱ्यो।
अनि उसले यदि कण्ठ गरेको बोल्दा बोल्दै बिचमा एउटा वर्ड बिर्स्यो भने सक्यो नि। क्वेसन पढ्ने अनि सोच्ने टाइम पनि हुन्छ।
हुन्छ त्यो।
त्यसमा चाहिँ नेपालीबाट म यो यो भन्छु, यो यो गर्छु, आफूले विकेन्डमा गरेकै कुरा भन्नु परेन।
जस्तै विकेन्डमा गरेका कुराहरू नि भन्दाखेरि नि होइन, म पोखरा गएँ, पोखरामा गएर फेवाताल घुमेँ होइन, धेरै साथीहरूले भन्नुभएको नि मलाई एक्सपिरियन्स सुनाउनु भएको नि, मैले यसो यसो भनेँ भन्नुभयो होइन।
हो,
सो त्योभन्दा पनि राम्रो कसरी गर्न सकेन?
त्यसमा राम्रो नराम्रो भन्दा पनि आफूले गरेको कुरा नै हुनुपर्छ भन्ने छैन।
छैन, बनाएर लेख्नु
त्यसमा सेन्टेन्स चाहिँ आफूले कस्तो बोलेको छु र
सिम्पल पास्टमै भन्नु पर्यो।
सिम्पल पास्टमै भन्नु पर्यो।
फेरि त्यहाँ अब साथीहरूले अरू अरू टेन्स घुसाइदिनु भयो भने बिग्रिहाल्यो कुरा होइन।
होइन, अलिअलि ग्रामेटिकल इररले केही पनि मिले भएन।
स्पिकिङ पावर चाहिँ चाहियो।
स्पिकिङ पावर चाहिँ चाहियो। अब मैले एउटा पहिलो सेन्टेन्स ग्रामेटिकल इरर भयो, मलाई थाहा छ, अब म त्यसमा अड्केँ, ला मेरो त मिस्टेक भइसक्यो भनेर त्यसलाई त्यो छोडिदिनु पऱ्यो, कन्टिन्यू दिनु पऱ्यो। अब थालिसकेको छ नि त त्यो ग्रामरलाई हेर्न भरिसक्यो। अहिले प्र्याक्टिस गर्दा त ग्रामर हेरेरै गर्नु पऱ्यो। एक्जाम जब दिन बसिन्छ त्यतिखेर चाहिँ ग्रामरलाई होइन म कन्टिन्यू दिन्छु, ग्रामरलाई हेर्दिनँ है भनेरै सोच्नु पऱ्यो।
होइन, कुनै पनि विषयमा जे पनि आउनेको अब समग्र तयारी हुनु पऱ्यो होइन,
समग्र तयार हुनु।
हजुर सर, त्यही नै हो सर, त्यही नै बस्नु पऱ्यो सर।
होइन त, तयारी भएर बस्नु पऱ्यो। Okay, what about part 3?
Part 3 चाहिँ हाम्रो रिड अलाउड भन्ने छ, त्यसमा चाहिँ हामीले त्यहाँ सेन्टेन्स दिएको हुन्छ, त्यो पढ्ने हो। पार्ट 3मा चाहिँ एउटा सेन्टेन्समै सकिन्छ। त्यसपछि त्यसकै त्यो पार्ट 4मा चाहिँ एक्सटेन्डेड भर्जन छ।
त्यो टाइम होला नि पढ्ने,
पढ्ने टाइम हजुरको छ 10 second, 10 second, 10 second.
10 second नै हो, 10 second नै हो।
अर्को सेन्टेन्स लामो भयो भने त कसरी पढ्ने,
होइन, हुँदैन।
सेन्टेन्स लामो हुँदैन सर, सेन्टेन्स लामो हुँदैन, भ्याइन्छ।
तपाईँले जति बिस्तारो पढ्यो नि टाइम इनफ होइन,
हजुर
भ्याइन्छ?
मजाले।
Okay, then part 3, part 3 सबैले सक्नुहुन्छ।
सक्नुहुन्छ।
पार्ट 3 4 सेम,
पार्ट 3 र 4 सेमै हो सर, थोरै एक्सटेन्डेड, पार्ट 4 चाहिँ एक्सटेन्डेड भर्जन।
पार्ट 4मा एक्सटेन्डेड हुन्छ त्यो सेन्टेन्स।
हजुर, थोरै कमाहरू जोइन भएर हजुरको
ओके, कमा
कमाहरू जोइन अनि वर्डहरू
लिङ्किङ वर्ड्स।
लिङ्किङ वर्डहरू पनि हुन्छ।
हजुर,
लिङ्किङ वर्ड अनि वर्डहरू पनि सिम्पल, अलिकति कम्प्लिकेटेड
ओके,
कम्प्लिट।
पार्ट 1 भन्दाखेरि।
10 सेकेन्ड हम्मे पर्छ त्यो पढ्नलाई, त्यस्तैलाई
अड्किँदै पढ्ने अनि अब अलिक
गाह्रो छ।
गाह्रो छ, गाह्रो, अलिअलि गाह्रो छ सर।
गाह्रै छ त्यो चाहिँ फेरि। तर इङ्ग्लिस राम्रो छ भने त्यस्तो केही छैन, त्यही भएको पढ्ने त हो।
उहाँले भने जस्तै त्यसमा नि टाइम दिएको हुन्छ सर, टाइमर चलाएको हुन्छ, त्यसमा चाहिँ हामीले मनमा नै पढ्नु पऱ्यो।
ओ 5 सेकेन्ड हुन्छ नि, 5 सेकेन्डमा चाहिँ
मनमा नै पढिसक्यो, 5 सेकेन्ड मनमा नै पढेपछि अनि जब त्यहाँ स्टार्ट हुन्छ त्यसपछि हामीले त्यो सेन्टेन्स पढ्दा चाहिँ अलिक सजिलो हुन्छ।
फेरि हाम्रो यो पार्ट 1 पार्ट 2 पार्ट 3मा चाहिँ एउटा अपर्च्युनिटी पनि छ, हामीले रि पनि गर्नु मिल्दो रहेछ एकचोटि रिट्राई
रिट्राई।
मिल्छ मिल्छ, मिल्छ।
मिल्छ।
तर एउटा समस्या मैले देखेको नि, जुन जस्तै मोबाइलमा टक्क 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 तिनीहरू त्यहाँ गएर एप डाउनलोड गरिदिन्छन्, त्यसो गर्छन् होइन। यो यिनीहरूले एउटा कुनै डेमो पहिला देखाउनु दिनु पर्थ्यो क्या,
हो
हजुर
त्यो ग्रेट एउटा चाहिँ यो कन्फ्युजन क्रिएट गरे हो क्या।
हो
एउटा उनीहरूको वेबसाइटमा एउटा डेमो राखिदिनु पर्थ्यो क्या, त्यो तपाईँले पाउनुभयो?
हो,
त्यो सर एप चाहिँ उहाँहरूले बनाउनु भएर चाहिँ क्याम्ब्रिजकै।
होइन, मैले भनेको डेमो क्या, तपाईँले भन्नु पनि
हजुर, डेमो पाइएन।
नै त्यो पाइएन, कति टेक्निकल कारण फेल भयो।
होइन, तपाईँले होइन रि गर्न पाइन्छ भन्नु पनि कसलाई थाहा छ?
हजुर
होइन, म त्यो एक्जामै थाहा पाएको हो, एक्जामकै दिन थाहा पाएको मैले।
होइन, तपाईँलाई थाहा हो नि, र पहिलोचोटि एक्जाम दिँदै हुनुहुन्छ भने थाहा हुन्थ्यो त, हुन्न थियो नि त
हो हो, थाहा हुँदैन, मैले नि एक्जामकै बेला थाहा पाएको।
होइन। सो उनीहरूको कमी कमजोरी हो क्या यो।
हो
एउटा वेबसाइट मैले कहीँ पनि देखा हुन्छ त यो त होइन।
हो
अनि मोडल क्वेसनको लागि मक टेस्टै दिनुपर्ने त 3500 5000 तिरेर त्यो सिस्टम चाहिँ मलाई चित्त बुझेन है।
हजुर
हो,
त्यो उनीहरूले एउटा भिडियो बनाएर क्या, एउटा डेमो भिडियो हुन्छ नि त,
हजुर हजुर,
ए आन्सर दिने तरिका यो हो, टाइम लाइन चाहिँ यसरी काउन्ट डाउन हुन्छ, रेकर्डिङ स्टार्ट भएपछि मात्रै बोल्नुपर्छ तपाईँहरू, अनि यो यो रि गर्न पाउनुहुन्छ, यो यो रि गर्न पाउनुहुन्न, कसैले भन होइन।
बोल्नुपर्छ। कसैले भनेर त सबैले आफ्नो अनुभव भन्ने हो
तिनीहरूले डेमो भिडियो एउटा राख्नु पर्दैन?
पर्छ, त्यो चाहिँ पर्थ्यो, अभियसली पर्थ्यो।
अथवा मैले 5000 तिरेको छु, पैसा तिरेको छु, मलाई इमेल आएको छ, त्यही इमेलमा एउटा डेमो भिडियोको लिङ्क दिन सकिँदैन है?
त्यो सकिन्थ्यो, बेटर पनि हुन्थ्यो सर। हजुर
कति बेटर, कति राम्रो। अनि 7 दिन 10 दिनमा जबरजस्ती चाहिँ अङ्ग्रेजी बोल बोल भनेर कहाँबाट बोल्ने, कसले बोल्ने?
हो,
Is it possible?
इम्पोसिबलै थियो त्यो चाहिँ।
होइन
हो, हामीले नि डाउट भएरै कसरी एक्जाम दिने भनेर दिएको
होइन, यी कुराहरू छन् नि, सरकारले पनि त सोच्नु पर्थ्यो नि, त्यो सरकारले पनि अलिकति ध्यान दिएको भए यो कुरा हुन्थ्यो कि होइन, त्यो मलाई लाग्छ।
हो, पर्थ्यो। हो,
अब हामी पार्ट 5 को कुराकानी गरौँ अनि भिडियो टुङ्गाइदिउँ
हुन्छ सर,
हजुर
हुन्छ।
हुन्छ,
अब कहीँ जानु थियो होला तपाईँहरूको होइन, ठिक छ, रमाइलो भइरहेछ,
होइन ठिक छ, एकदम आफ्नो अनुभव साट्न पाइरहेछ,
एकदमै रमाइलो सर, यो एक्सपिरियन्स सेयर गर्न पाउनु पनि ठुलो कुरा हो।
ल ल ठिकै छ। अबको तपाईँ इजरायल चाहिँ गएर 5 वर्ष काम गरिसकेपछि पनि यो भिडियो सर्च गर्दा how to go Israel भन्नु पनि यही आउँछ क्या,
आउँछ।
हजुर
हेर्नु होला होइन।
हो,
हजुर हजुर,
सो मैले चाहिँ यो प्रवास टिभीको स्टुडियोमा यसरी इन्टरभ्यू दिएको थिएँ बसन्त नेपालसँग, यसरी गफ गरेको थिएँ भनेर एउटा सम्झना पनि हुन्छ है।
त्यही हो हो,
सो मैले अरू तिन चारजना बोलाएको थिएँ, तर दुईजना मात्रै हुनुको ठिक छ, it's okay. कुराकानी गर्नु पनि सजिलो हुँदो रहेछ होइन, त्यो मलाई लाग्यो।
हजुर,
सबैभन्दा गाह्रो पार्ट 5 हो, किन गाह्रो?
यस, अभियसली हो, किनकि त्यसको चाहिँ बोल्ने अवधि अरू अघि हामी 10 सेकेन्ड बोल्न त गाह्रो मानिरहेको थियौँ, पार्ट टूमा फेरि 20 सेकेन्ड बोल्न अलिक गाह्रो मान्थ्यौँ, पार्ट फाइभमा त झन् 1 मिनट बोल्नु पऱ्यो, 1 मिनटमा त 60 सेकेन्ड भयो, भत्तै टाइम बढेर गयो।
कन्टिन्यू बोल्नु पर्यो हो।
कन्टिन्यू नै बोल्नु पऱ्यो सर। त्यसमा तपाईँ हामी पज हो एकछिनको लागि, 1-2 सेकेन्डलाई पज हुन चाहिँ पाइयो, तर उहाँले भने सेन्टेन्स कम्प्लिट भएपछि पज भएर चाहिँ पाइयो, तर तपाईँ बोल्दा बोल्दै पज हुनुभयो भने गाह्रो पर्छ।
टपिक हुन्छ एउटा,
टपिक क्वेसनै सोधे हुन्छ त्यसमा
त्यो टपिकमा हामीले बोल्छौँ।
बोल्छौँ।
ओके,
अब क्वेसन जस्तै के आएको हुन्छ भने तपाईँको कम्प्युटर बिग्रियो, अब सोपकिपरलाई त्यो कम्प्युटर बनाइदिनु, मेरो कम्प्युटरमा यो यो समस्या छ, यो कम्प्युटर मलाई यो दिन चाहिँ चाहिने है, यतिखेरसम्म चाहिँ बनाइसक्नु पर्ने है भन्नुहोस्। त्यसमा फेरि बुलेट पोइन्ट के के इन्क्लुड गर्नुपर्ने भनेर तोकिदिएको हुन्छ। एकमा कहिलेसम्म चाहिने, किन चाहिने, कहिले रेडी हुन्छ, अब ती तिनवटा पोइन्ट हाल्नै पर्यो।
तपाईँलाई के क्वेसन आयो?
मलाई त्यही नै क्वेसन आएको थियो, कम्प्युटरकै बारेमा आएको थियो, तपाईँको ल्यापटप वा कम्प्युटर बिग्रियो बिग्रियो, अब तपाईँलाई यो रिसेन्टली चाहिएको छ, कहिले चाहिएको छ, कहिलेसम्ममा उसले बनाइदिइसक्छ, अनि कहिले उसले रिटर्न गरिदिन्छ।
कम्प्युटर बिग्रियो भने इन्क्वायरी गर्ने
उसलाई इन्फर्मेसन सोपकिपरलाई मेरो आफ्नो कम्प्युटरको बारेमा समस्या भन्ने, उसले कहिले रिपेयर गर्न बोलाउँछ आफूलाई, भोइसमेल पठाउँछ, मेसेज छोड्ने त हो यो त।
होइन, मैले बुझेँ। लिभो म्यासेज भनेको वाट्सएपमा चाहिँ अब ठुलो कुरालाई नल्याउनु यसलाई होइन, वाट्सएपमा हामीले भोइस मेसेज गर्ने यसरी वाट्सएपमा भोइस मेसेज गरेर यार it's simple
हो।
simple, phone गर्दा उठेन, अब मेसेज छोडेको,
होइन, त्यो त सिम्पल भयो नि त। ओके, सिम्पल, हामीले चाहिँ सिम्पलै भनेर बोल्यो, तर बोल्न चाहिँ गाह्रो गाह्रो छ होइन।
बोल्न गाह्रो छ,
ओके, तपाईँलाई के क्वेसन थियो?
मैले चाहिँ दुइटा इक्जाम दिएँ सर। सुरुमा उहाँलाई जस्तै कम्प्युटर रिपेयरै थियो मलाई पनि।
कम्प्युटर रिपेयर, ल्यापटप कम्प्युटर तपाईँको बिग्रियो, तपाईँले कुनै रिपेयर सेन्टरमा म्यासेज छोड्नु पर्यो है, नेपालीमा होइन इङ्ग्लिसमा होइन, म्यासेज छोड्नु पर्यो।
हजुर, कम्प्युटर रिपेयर गर्नु पऱ्यो, बिग्रियो। हजुर, तपाईँले छोड्नु पऱ्यो। हजुर हजुर
अब के तपाईँको ल्यापटपको समस्या के हो, किन बिग्रियो, कसरी बिग्रियो र अर्जेन्ट तपाईँलाई रिपेयर गर्नु छ विथिन 2 डेज, त्यो विषयमा सक्छ कि सक्दैन इन्क्वायरी गरेर 1 मिनट बोल्ने हो।
हजुर हजुर, हजुर, बोल्ने
मेसेज छोड्ने हो, त्यही त्यही
हो, ठ्याक्कै यही हो। ओके, दुवैजनाले यही क्वेसन।
थियो। अनि मेरो अर्को इक्जाममा चाहिँ मलाई चाहिँ तपाईँ चाहिँ काममा आज चाहिँ तपाईँ वर्कमा आउनु लेट भयो, तपाईँले आफ्नो कलिगलाई फोन गरेर मेसेज भयो, leave a voice message to your colleague that you are late today, अब रिजन चाहिँ के कारणले तपाईँ लेट हुनुहुँदैछ र तपाईँको प्रेजेन्टेसन चाहिँ आज चाहिँ त्यो कलिगलाई देखाउन लाउनु भन्ने थियो त्यो चाहिँ।
ए, प्रेजेन्टेसन कलेज थ्रु देखाउन लाउनु अफिसमा।
हजुर हजुर, अफिसमा।
ओके, भनेपछि त क्वेसन बुझेन भने त कहाँबाट गर्नु त नि, कोही क्वेसन त बुझ्नु पऱ्यो नि त।
हो। त्यहाँ 40 सेकेन्ड टाइम हुन्छ,
क्वेसन बुझ्ने समय पनि त 40 सेकेन्ड मात्रै हो नि त
हजुर हजुर सर।
40 सेकेन्डमा पढिसकेर बुझिसकेर एन्सर तयार पारिसक्नु पऱ्यो, 1 मिनट त बोल्नु थाल्नु पऱ्यो।
तर यो पार्ट फाइभमा हजुरको प्याटर्न चाहिँ सर त्यही नै आउँदो
होइन। प्याटर्न चाहिँ एउटा स्ट्रक्चर छ नि त। अब मैले चाहिँ साथीहरूलाई सिकाएको छु नि कसरी भने, अब पहिलो नम्बरमा त तपाईँले आफ्नो परिचय दिनु पऱ्यो, who are you
स्ट्रक्चर। हजुर, परिदिनु पऱ्यो। yes,
yes,
and why are you calling, किन तपाईँले भोइस मेसेज गरिरहनु भएको छ त, why are you sending the message then, तपाईँले त्यो बोल्न सक्नु पऱ्यो।
हो,
एउटा स्ट्रक्चरमै बोलिदिनु भयो भने सजिलो हुन्छ भनेर मैले पढाएको थिएँ।
सजिलो
अब अरू साथीहरूले के गर्नुभयो I don't know.
हजुर,
स्ट्रक्चरै हुन्छ नि जे कुराको नि।
जस्तै पहिला त तपाईँको परिचय दिनुभयो भने भइहाल्यो होइन, अनि फ्लोमा बोल्न सक्यो नि त एउटा, अनि होइन जस्तै who are you, my name is Basanta Nepal, I am calling from Chabahil,
हो, यस सर,
yes,
चाबल, Yes,
I am calling from Prabhas television. टक्क लगाएर एउटा वाक्य त कम्प्लिट भयो नि त। यसै गर्दै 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 बगाइदिनुहोस् न इङ्ग्लिसलाई भनेर मैले पढाएको थिएँ क्या होइन।
हजुर,
सो तपाईँको अनुभवमा चाहिँ के हो, यसै गरी हो?
यसरी नै हो सर। जस्तो कि सुरु तपाईँले आफ्नो परिचयबाटै जुट्नु पऱ्यो। Hi, this is Rajan Karki calling from Prabhas TV, I am leaving this message regarding के प्रब्लम हो, रिगार्डिङ के प्रब्लम छ, इन्क्वायरी गर्दै हुनुहुन्छ अथवा तपाईँले बुकिङको लागि गर्दै हुनुहुन्छ, त्यो तपाईँले समेट्नै पऱ्यो।
exactly, हो, रिगार्डिङ हो, यस यस, ठ्याक्कै क्वेसनलाई टच कति मजाले हुन सकिन्छ क्या यो साथीहरूले बुझिदिनु भयो भने होइन।
हजुर, हो,
तर पार्ट 5 त्यस्तो अलिकति बुझ्यो भने गाह्रो होइन है फेरि।
गाह्रो छैन सर त हजुरले भने जस्तै। हजुर
पार्ट 2 भन्दा सजिलो चाहिँ पार्ट 5 लाग्छ मलाई चाहिँ,
क्वेसन बुझ्यो भने हो,
हजुर हजुर, क्वेसन बुझ्यो भने।
क्वेसन बुझ्यो भने, किनकि there is some structure क्या, बोल्ने एउटा वे छ क्या त्यसमा,
हो,
हजुर,
अनि पोइन्ट छ क्या। पार्ट 2मा त कहाँबाट पोइन्ट हुने नि?
हो, ठ्याक्कै पोइन्ट। हजुर,
आफ्नो बेसिक। अब त्यसमा इन्ट्रोडक्सन दिँदाखेरि 12-13 सेकेन्ड गइहाल्यो।
गइगयो
जस्तै अब what sorts of activities did you do last weekend भनेर आयो भने अब त्यसमा कुनै छ त, अब मजाले बोल्नु पऱ्यो।
छैन
तर पार्ट 5मा त एउटा छ नि त, my name is Basanta Nepal, I am calling from Prabhas TV, I am sending this message to you regarding भनेर अब त्यो वे छ एउटा होइन।
छ sir.
त्यो वेमा यसरी बोलिदिनु भने सजिलो हुन्थ्यो। सो पार्ट 5मा अरू ठ्याक्कै पास गर्नलाई के गर्नु पर्यो?
पार्ट 5मा तपाईँले भने जस्तै फर्स्ट पार्ट, स्टार्टिङ पार्ट र इन्डिङ चाहिँ सेन्टेन्स एक दुईवटा लेखेर म यो नै भन्छु है भन्दा तयारी गरेर जाँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ के भन्नुहुन्छ?
मेरो पनि त्यही हो सर, तपाईँको स्टार्टिङ हामीले गर्ने र इन्डिङमा चाहिँ लगभग एउटै प्याटर्नै फलो गर्दा फरक पर्दैन। अनि बिचमा तपाईँले भन्नु जस्तै linking word due to, because of, अनि हामीले चाहिँ it is an extremely urgent matter भनेर यसरी कुनै पनि टपिकलाई त्यसरी कन्क्लुड गर्न सक्यौँ भने चाहिँ मार्क्स क्यारी चाहिँ तपाईँको राम्रो।
yeah एक्जाम दिनु अगाडि मेरो भिडियो कति हेर्नुभयो?
धेरै नै हेऱ्यो एक्जामको फर्मेट, सिलेबस लगभग
हेऱ्यो? केही हेल्प गर्छ दाजुभाइहरूलाई भनिदिनुहोस् त।
अनि एकदम गर्छ तपाईँको,
कम्प्लिटली
गर्छ है,
एकदम गर्छ। किनभने
जिरो लेभल केही नलेज नहुनेले पनि एक्जाम यस्तो हुँदो रहेछ है, कन्फिडेन्स डेभलप चाहिँ गर्छ, अभियसली गर्छ।
गर्छ। ओके, भनेपछि त्यो मैले युट्युबमा जे जे पढाएको छु नि, मैले एउटा पिडिएफ फाइल पनि त्यो
किन भन्दाखेरि हाम्रो यो क्याम्ब्रिजको सोर्सहरू
हो,
सेयर गर्दा थिएँ कि धेरैलाई, त्यो क्वेसनहरू अलमोस्ट सेम नै हो,
सेम सेम
सेम सेम
सेम है।
सबै क्वेसन सेम छ सर।
तपाईँले त्यो पाउनु भएको थियो, त्यो पिडिएफ फाइल लिनुभयो?
त्यो मैले लिएँ, मैले त्यो हजुर पढेँ सर,
ओके, पढ्नुभयो है, क्वेसनहरू म्याच भयो
अभियसली आउने
क्वेसन एकदम म्याच।
होइन?
त्यस्तै नै हो,
मैले चाहिँ धेरैवटा, जस्तै एउटा क्वेसन आयो भने मैले 10वटा क्वेसन दिएको छु नि त त्यही मोडलमा
हजुर, त्यही रिलेटेड हो।
हजुर
होइन। तपाईँलाई के आएछ लास्ट हप्ताको एक्टिभिटी सेम क्वेसनहरू मैले पढाएको थिएँ कि।
हो,
अब त्यसमा अब कसैलाई आयो होला, अब भोलि के गर्नुहुन्छ भनेर आउँछ होला, हो कि होइन?
हजुर हजुर सर,
अनि ड्रिम जबको विषयमा आएछ तपाईँहरूलाई होइन?
हजुर
अब त्यो ड्रिम जबको विषयमा तपाईँको फ्युचर प्लान के हो भनेर आउला, तर कुरो त एउटै त हो नि।
आउँछ सर।
एउटै हो। अब आउँदा तपाईँको सिम्पल त्यस्तै त्यस्तै रिलेटेड मेरो त्यस्तै आएको थियो एउटा, यदि तपाईँले कुनै अपर्च्युनिटी पाउनुभयो भने नयाँ स्किल के सिक्नुहुन्छ 20 सेकेन्डमा, रिलेटेड त त्यस्तै कुरा आयो।
Okay, in future what kind of skill you want to develop भनेर पनि
ओके, के गर्ने त अब? ल भन्नुहोस् त साथीहरू, आएर के हेर्छ, पढ्नै पर्छ यो कि अब ए खोलेपछि पढ्दा ठिक हुन्छ कि के गर्ने?
होइन, यो भाषा भन्ने कुरा आज पढेर भोलि आउने कुरा होइन। आफ्नो बेस राम्रो छ भने त अभियसली आफ्नो कन्फिडेन्स बढाउँदा भयो, स्पिकिङको लागि तयारी गर्दा भयो।
स्पिकिङको लागि मात्रै त्यतिखेर भयो
तर बेस राम्रो छैन, अब हामी त्यही त नेपाली ल्याङ्ग्वेज बोलिरहेको, गभर्मेन्ट स्कुलबाट आएको, इङ्ग्लिस युज टु नभएकोहरूलाई चाहिँ अहिलेदेखि मिहिनेत गर्दाखेरि त्यस्तो कम्प्लिकेटेड, हजुरहरूले सोचे जस्तो कम्प्लिकेटेड पनि छैन, अभियसली सक्नुहुन्छ।
भनेपछि सबै पढ्नुपर्ने होइन, बेसलाई माथि उठाउनु पऱ्यो
पढ्नु पऱ्यो, प्र्याक्टिस नै गर्नु।
हो,
अनि मात्रै सकिने भयो। So thank you very much. अरू केही छ भन्नुपर्ने हाम्रा दर्शक महानुभावहरू, सब्सक्राइबर फलोवरहरूलाई
हजुरहरूलाई अब केही इक्जामको बारेमा थाहा छैन भने हजुरहरूको यो भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। अनि होपलेस नहुनुहोस्, तपाईँहरू अस्ति अनसक्सेस जति हुनुभएको छ अहिलेदेखि प्रिपेयर गर्नुहोस्, अभियसली तपाईँले सक्नुहुन्छ, यही नै हुन्छ।
केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई धन्यवाद आज हामीलाई बोलाइदिएर हाम्रो एक्सपिरियन्स सेयर गर्नको लागि।
यहाँहरूलाई चाहिँ धन्यवाद छ, मेरो त कामै यही होइन।
होइन, ठिकै छ सर, त्यसको लागि thank you. अनि जति पनि अब तयारी गरेर बसिरहनु भएको छ उहाँहरूले चाहिँ प्र्याक्टिस गर्न छोड्नु भएन, प्र्याक्टिस चाहिँ कन्टिन्यू नै गर्नु पऱ्यो। तपाईँले एक दिन छोड्नुभयो भने पनि, किनभने हाम्रो भाषा भनेको नेपाली हो, अब हामी अर्को भाषा सिक्दैछौँ भने हामीले त्यसलाई प्र्याक्टिस चाहिँ मजाले गर्नुपर्छ, तर आत्तिनु पनि हुँदैन। अनि तपाईँको कन्टेन्टहरू जस्तै हजुरकै कन्टेन्टहरू पनि हेर्न सक्नुभयो युट्युबबाट, अनि गुगलहरूमा पनि रिसर्च गर्न सक्नुहुन्छ। उहाँहरूले क्याम्ब्रिज इङ्ग्लिस भनेको चाहिँ के हो भनेर चाहिँ पहिला सुरु सर्च गर्नु पऱ्यो, त्यसमा चाहिँ कस्ता वर्डहरू बोल्ने, कस्तो भोकाबुलरी चाहिँ प्रयोग गर्ने भनेर सर्च गरेर यदि प्र्याक्टिस गर्नुहुन्छ भने अभियसली पास हुन गाह्रो छैन जस्तो लाग्छ सर मलाई।
So thank you very much, यहाँसम्म आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir.
हस्, हजुरलाई पनि धेरै धेरै।
यसका साथसाथै आजको यो कार्यक्रमबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते।